ए गऱ्यौँ ल नापौँ न। हुन्छ ल
यति पुग्छ। लु
ल बाटो।
बल्छी खेल्न जाँदैछौँ। यी हातमा बल्छी है। नमस्ते सबैजनालाई है, शुभ बिहानी भन्न चाहन्छु। आज चाहिँ हामी चारजना माछाको शिकारमा जाँदैछौँ नि त। खै नमस्ते भन्दिनँ त केटाहरूले।
हेलो भन्दैको छु।
ए भन्दैछ हेलो। माछाको शिकार माने बल्छी खेल्न जाँदैछौँ है। हेरौँ के कस्तो हुन्छ है। माछा त छन् चाहिँ छ यो महानदी खोलामा है। आज अब को कसको भागमा कति कतिवटा पर्छ हेरौँ। मनिषले त खतरै पार्छु भन्दैछ। कतिवटा जस्तो ल्याउने होला
भनेको पनि एक पावा 250 ग्राम साइजको चाहिँ 10वटा त काफी नि त हौ।
ग्रामको चाहिँ साइजको चाहिँ 10वटा मात्रै तर काफी है।
10 भने काफी नै।
हाम्रो यहाँ पछाडि हिँड्ने चाहिँ हाम्रो मामाजी, उहाँ चाहिँ अब खास आजको डाइरेक्टर, उहाँले चाहिँ हामीलाई सोरसार पारेर लानु भएको नि त। ल यिन केटा हो, तिमीहरू चाहिँ माछा खान्छौ भने चाहिँ मसित हिँड भनेर बुढो लगेछ सुराएर।
यहाँ भनेको त
हेरौँ के हो।
घाँस चाहिँ यहाँ भनेको नि त
आमा यी धोती सरा बुढोलाई अझै घाँसकै जरुरत छ, म घाँस काट्छु
हो। अहिले बेलुका
चाहिँ बोकेर साथमा लानुपर्ने घाँस पनि है। हेर्दै गर्नुहोस् आज खोलातिरकै बाटो फाँडेछ है, खोलातिरकै भिडियोहरू हुनेछ, हेर्दै गर्नुहोस् है त है।
अझै फाँडेछ बाटो फाँडेछ नि त।
यो चाहिँ पुरानो पहिला अब कहिले कति सालमा लगाएको वाल हो त। यहाँ चाहिँ एउटा जुन लाउने मिस्त्रीहरूले चाहिँ एउटा छाता बनाएको एउटा उयो थियो, के अरे निशानी हो, चिन्ह थियो है। त्यो चाहिँ हामीले खोजेको, सानोमा हेर्थ्यौँ नि त हामीले, तर अहिले चाहिँ हामीले भेट्नु सकेन। यहाँ माथि कतातिर होला हौ, अहिले भरे खोजेर देखाउँला है तपाईँहरूलाई।
एउटा बल्छी कम्ती भएर चाहिँ, एउटा मिसिन कम्ती भएर अर्ग्यानिकमा
पाकेछ नि हौ कटर,
काफी होला।
पाकेको छ होला, हेर्ने
उयो माथि ऊ सोर्सा परिरहेको रहेछ एउटा त लागेको उता यता दाहिने हातपट्टि माथिको
सिजे। ओहो
खराब खराब छ कि हौ माल त।
भयो सूर्य। ल अहिले चाहिँ हामी खोला आइपुगिसकेका छौँ है। खोला चाहिँ अहिले निकै ठुलो छ है, असारो हो, महानदी खोला भन्छ यसलाई चाहिँ। यतैतिर खेल्नुपर्ने। यहाँ बुढोहरूले हतियार ठिक बनाउँदैछ। यो चाहिँ अर्ग्यानिक पाराको हो है, यसलाई पनि लगाइराख्ने नि त।
यो चाहिँ यस्तो तरिकाले लगाइन्छ है।
ल किराप छ त तिम्रो त।
यो छिचिमिरा हो,
ए सिचिमिरा हो यो, चलेको चाहिँ देख्छ तिनीहरूले भनेर है।
चारो होइन, छिचिमिरा चाहिँ अलिक आउँछ कि भन्ने एउटा क्या। ल अब म हाल्दा भयो होइन, अलिकति खुट्टा
सम्भावना एकदम।
यहाँ कहाँ ढुलाउनु बल्टु चाहिँ यहाँ हजुर यहाँ
ए सरी, अब चाहिँ बस्नु पर्यो। ल अब चाहिँ गनेउलामा हालिसक्यौँ, अझै माछा पर्नु बाँकी छ है। हुँदैछ, पर्यो एउटा।
एउटा पऱ्यो फर्स्ट ओपनिङ एउटा भएको छ फैलिएमा
अरे ओपनिङ खै पहिलीमा। ओहो जिउँदै पो छ होला है।
है
खै आमा ठुलो परेछ नि है। आमा ए ठुलो परिहालेछ नि।
पऱ्यो एउटा
को त हल्ला निकै हल्लाउँदो रहेछ।
झट्का दिँदैछ नि त त्यसमा क्या हल्का, त्यहाँदेखि चाहिँ उचाल्दै थियो फुत्तै पऱ्यो नि।
ए हस् हो,
फर्स्ट हो यो ओपनिङ, नयाँ बल्छी आज नयाँ हो नि त, ओपनिङ नयाँ हो।
ओपनिङ राम्रै भयो। बुढोले पनि पार्यो।
पार्यो होला।
कत्रो रहेछ, ठुलो छ। आमा हाल्ने त्यहीँ बनाएको रहेछ नि त। ल है सामान।
यहाँ देख्दैनौ, यहाँबाट देख्छ।
ए ठुलो रहेछ, ठुलो।
एउटा मात्र
ए एउटा
अहिले 2 बजी दिन पर्छ, अहिले यति बेला सबै पर्दैन नि त, पर्दैन टाइम लाग्छ नि।
जाउँ
अब
पर्यो। ओहो के हो यो भित्ती? भित्ती त सानै यसरी अल्झिँदो रहेछ नि त है। ओहो चुक्सा।
यो
पानी चाहिँ पर्नै आँटेको जस्तो छ है। बुढोले यहाँबाट दिँदैछ, निलम यहाँ छ, मनिष माथि छ। ल जिन्दगीमा पहिलोपल्ट है मैले पारेको है यो चाहिँ माछा, पहिलोपल्ट बल्छीमा। म चाहिँ यस्तो लगाइरहेको छु है, अलिक याद पनि गर्नुपर्छ खोलाहरू। अझै पानी पर्नु थाल्यो है निकै। उयो ढुङ्गा चाहिँ हामीले याद गरिरहेको छौँ नि त, यो चाहिँ छोपिन थाल्यो भने चाहिँ निकै बढेछ भनेर थाहा हुन्छ हो। अब यहाँ माथि देख्दै गरेको ढुङ्गाहरू पनि अहिले पुरिसकेको छ। परेको छैन है तिम्रो एउटा?
त्यसो गर्नुहुनेछ अब।
कसो अरे, कसो गर्ने अरे?
पेट पोल्दा नहुने हो। माछा जिउँदै होला यहाँ है पानी।
त्यस्तो खतरा चाहिँ केही ल्याएको छैन हामीले होइन, बिस्किटहरू ल्याएको छौँ। मनिषले रोटी ल्याएको रहेछ।
बर्गर पिज्जा बिस्कुट अहिले खानु कि अहिले खानु? अहिले भरे रोटी रिभाइज गर्नुपर्ने रहेछ।
भरे खाउँ
कतिवटा रहेछ गन्नु न।
होइन, हुन्छ। स्टिङ पनि निकाल न, एउटा स्टिङ पनि खाइदिउँ।
4 3 12 4 3 12 3
ती तिनवटा 3 12।
यहाँ दिनु न।
ल है खेला भयो है। ल सिन्डे मिन्डे अलिकति उयो गरौँ है।
ए पन्साएर मात्रै
पन्सारामा चाहिँ अलिकति ल है सिन्डे मिन्डे। यति बेला पुरा माछा मारेर माछाको झोलहरू हुनुपर्ने।
टिका चाहिँ हालेँ थिएँ मैले कि उयसमा बिर्सेछु।
ओहो चलि अहिले चाहिँ अब खानासाना भइसकेको छ है। अब फेरि एकछिन हामी बल्छी खेल्छौँ। खोला चाहिँ निकै बढिसकेको छ है। ल अहिले चाहिँ अब थन्को मनको हुँदैछ है। अब चाहिँ हामी लाग्दैछ है बुढो माछा। बुढोले पारेको चाहिँ यहाँ छ, यहाँ चाहिँ ठुल्ठुलो छ। अब चाहिँ हामी पनि घर लाग्न आँटेको है, फेरि पानी पर्नु आँटेको अवस्था। मोटामोटी राम्रै भयो हल्का। कतिवटा मार्यो मनिषले?
मैले 6वटा
छवटा। छवटा। निलमले
8वटा
आठवटा। बुढोले कतिवटा मार्यो? 10वटा कि कति?
6 होला मेरो अन्दाज 10वटा 6 होला भनेर
10वटा जस्तो छ यहाँ। काफी छ है, ठुल्ठुलै छ। पानीमा चाहिँ अब सानो देखेको। भिड चाहिँ कडै छ। यहाँ चाहिँ झुन्डेर झर्नुपर्ने अवस्था रहेछ फेरि। अघि आउनु त सजिलो भएको थियो उकालो, चिप्लो छ यहाँ फेरि है। ल यो ठुलो खोलाबाट चाहिँ अब हामी यस्तो यो ठाडे खोला हुँदै जान्छौँ उकालो माथिसम्म।
यसलाई त ठाडे खोला भन्छ नि, यो निकै ठुलो भएछ। ल पुरानो उयो आइपुग्यो हामी चाहिँ, के अरे नर्सरी कटहरको बोट। अझै कटहर चाहिँ पाकिरहेको छ, फलिरहेको रहेछ, पाकिरहेछ।
लागिरहेको छ।
लु यो चियापत्तीको बोट चाहिँ काटेन र यसलाई त्यो उयो गरेन भने चाहिँ यत्रो हुन्छ है। यो चाहिँ पहिला एउटा नर्सरी थियो नि त, त्यो नर्सरीमा रोपेको त्यो छोडिदिएको। साह्रो पऱ्यो त।
ठिकै छ, राम्रो कटहर भन्ने जस्तै
आम्मा हेब्बी।
टक्कै फडाएर देखाइदिउँ होइन।
यो अन्त
साह्रै पहेँलो खालको चाहिँ छैन है।
समयको फल सानो खालको रहेछ है।
सानो खालको रहेछ। ल हेर्नुहोस्, यस्तो हुन्छ समय फल चाहिँ।
समयको फल चाहिँ लु, समयको फल चाहिँ यस्तो हुन्छ,
गुलियो भएर जानु तिमी।
दामी रहेछ।
यस्तै छ।
लु तिमी जङ्गलको है, तिमी राम्रोसितले तिमी चोखे नलाग्नु, तिमी आफ्नो
ए सुरु गर्नु।
मङ्कीहरूले भेटायो
मङ्की हेरेन। लु है
अघि टिपी नै छैन है। दामी।
भकुम त रहेछ नि यो, अघि त तुरीको नि। अझै एउटा छ यहाँ, यहाँ माथि पनि छ एउटा यतापट्टि। पहिलो अनुभव हो है यो उयो गर्न आएको चाहिँ, के अरे बल्छी खेल्न आएको।
बल्छीको
एकैवटा मात्रै पर्यो, बेसी परेन, त्यो जुन देखाएँ त्यही मात्रै पर्यो। निलम भाइ र म चाहिँ पहिलो अनुभव हो है हाम्रो, फर्स्ट टाइम। मनिष त किङै भइसकेको थियो अब दोस्रो पल्ट।
दोस्रो पल्ट
अस्ति कतिवटा पारे अरे? एउटा पारेको थियो अरे, त्यो उम्काइ पठायो अरे हो।
जिरो भइबस्यो।
यहाँ मामा चाहिँ आइबस्नुहुन्छ नि त बेला बेलामा, उहाँकै देखरेखमा आएको भनौँ न हामी सबै, किनभने हामीलाई अब त्यस्तो अनुभव थिएन, उहाँलाई चाहिँ अब धेरै अनुभव भएकोले गर्दा चाहिँ सुरक्षित पुर्याएर सुरक्षित यहाँसम्म छौँ है। उहाँले हामीलाई अब गाइड गरेर यहाँसम्म ल्यायो पुर्यायो, त्यस्तो केही भएन नि त होइन बुढो आमानी भाइ?
एकदम राम्रो भयो।
राम्रो भयो, राम्रो यात्रा भयो। नभए खोला नालाको बाटो हो, चोटपटक लाग्न सक्छ, लड्छ होइन, किनभने त्यो अनुभव धेरै मात्रामा छ मलाई चाहिँ अब खोला नालाको बाटोको। र आजको यात्रा चाहिँ अब एकदम सफल भयो। बुढोलाई पनि धेरै धेरै धन्यवाद। खोइ बुढो यता, बुढो मच्छर खेदै खेदै छ,
मच्छरले गर्दा एकदमै साह्रो परिसक्यो कि
प्लस कटहर खुवाउनु हुने हाम्रो निलम भाइलाई पनि धन्यवाद, धेरै धेरै धन्यवाद।
धेरै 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 जोखिम लगाएर
ज्यानै जोखिममा राखेर उहाँले झारिदिनु भयो, खुवाइदिनु भयो। मनिष भाइ त जुत्तो लागिछ त हौ, बात माऱ्यो भने कटहर कम्ती हुन्छ भने।
यता मुख खाली गर्नु भयो नि यो।
उहाँले मलाई बेसी हुँदैको खेलाउनु थाल्छ होला।
तर जे होस् आजको दिन चाहिँ एकदमै राम्रो बित्यो। के गर्नु नि, अझै पुग्नु त अब डल्लै छ नि, हामीले यहाँ तल फेदैमा छौँ। लु यो तुरेर अहिले चाहिँ
कटहर त यिनीहरू नि
दोस्रो मान्छे
अर्कोपट्टि लागेको, फेरि अझै एउटा छ।
अझै छ बाँकी,
त्यसो त माथि
झन्डै गोटा पऱ्यो नि एकैवटा। बानारै खायो भने
अहिले अझै झारेबाट गोटा परिहाल्यो।
गोटा पुग्यो नि। मलाई चाहिँ भयो।
भयो। ओहो जस्ट फोरिदिएको मात्रै।
अब चाहिँ सबैलाई भयो।
मिठो छ तर यो अलिक मिठो छ।
यो मिठो त मिठो रहेछ कि,
यो खानु न, यो दामी छ।
यतापट्टि तात्यौँ न, उतापट्टि राम्रो छ त। यहाँबाट अलिक चिप्लेर तल जाला।
आन्टीको यहाँ
थाकै थाक भयो त। जय शम्भु।
बुढोले पनि कडा खाइदिन्छ नि कटहर त है।
म पनि दामी लाग्छ, बुढो पनि मन पराउँछ कटहर।
कटहर त कोठीको त्यो उसो शिक्षा हाले ए यो ठुलो
खाइदिन्छ नि त्यो कालो कटहर नि ठुलो साथीले
त्यो दाना चाहिँ बेसी हुँदैन रहेछ।
ल खाइ चाहिँ सकेन हामीले, आँट चाहिँ गरेकै हो तर सकेन।
हजुर अझै एउटा यहाँ त बाँकी नै छ अलिक
अझै उब्रि पो रहेछ अझै। त्यो चाहिँ मनिषले बोकेर लान्छु भन्दैछ,
यो अलिक कत्रो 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 कत्रै खालको रहेछ।
त्यो यहाँ कोही जो आउँछ उसले खान्छ।
जसले आउँछ त्यसले खान्छ। र आजको जुन यात्रा थियो है, लु माछा मार्नु जाउँ भनेर अचानक सल्लाह भयो, सल्लाह मिल्यो पनि। जुन बल्छीबाट मार्ने एउटा इच्छा थियो है, त्यो पनि पुरा भयो। अब चाहिँ हामी यहाँ देवनमाहरूकोबाट चियासिया खाएर यहाँ ऊ पर छ नि त घर चाहिँ यहाँ पर छ, घरतिर लाग्दैछौँ। आजको यात्रा चाहिँ एकदमै सफल भयो भनौँ न। पानी पर्दैछ, रेनकोट ओढिरहेको छु, डल्लै छ होइन हात भन्दै आजको भिडियोबाट चाहिँ बिदा लिन चाहन्छु। अन्य कुनै भिडियोमा हजुरहरूसँग भेट हुने नै छ, त्यतिन्जेलसम्मको लागि बिदा दिनु होला। नमस्कार है त है, खै है नमस्कार है। ल है।